पछिल्लो समयमा राजा ल्याउनु पर्यो, राजा ल्याउनु पर्यो भनिराख्दाखेरि अचानक सोसल मिडियामा पूर्व राजा ज्ञानेन्द्र शाहको नाति
हजुर।
हृदय
हृदयेन्द्रलाई चाहिँ राजा बनाउने तर्खरमा रहिरहेछ। तपाईँको कार्डले हृदयेन्द्रलाई चाहिँ राजा बन्ने योग के छ त?
तत्काललाई हेर्नु पर्दाखेरि अहिले तुरुन्तैको अवस्थामा चाहिँ नो नै छ, तर अपकमिङ डेजमा चाहिँ चान्सेस छ।
राजा आउने चान्सेस चाहिँ कतिको छ?
अपकमिङ चान्सेस। ज्ञानेन्द्रजी।
हजुर, जो भए पनि जस देशमा राजा आऊ राजा आऊ भन्ने खालको छ नि त नारा नै, राजतन्त्र चाहिँ फर्किन्छ कि फर्किँदैन?
हजुर हजुर हजुर, कोसिस त जारी छ राजा फर्काउने होइन। अब तत्कालको एनर्जी हेर्दाखेरि चाहिँ नो नै छ, तर आफ्टर असार या साउन पछाडि चाहिँ आउने चान्सेस चाहिँ छ है, प्रोभाबिलिटी छ।
भनेपछि राजा केही टाइम पछि चाहिँ आउनुहुन्छ, राजतन्त्र फर्किन्छ।
आउने म होइन 100% चाहिँ म भन्दिनँ होइन, तर चान्सेस छ, मान्छेहरूले कोसिस गर्दैछ उहाँलाई लिएर आउने, तर असारसम्म चाहिँ छैन है। असार जे हुन्छ असारपछि हुन्छ।
ओके, अब फिल्मको कुरा गर्नुपर्दा हिजोबाट फिल्म महाभोज रिलिज भएको छ नि, यो फिल्मको ए भोलिबाट फिल्म महाभोज रिलिज हुँदैछ, कस्तो छ त यो फिल्मको भविष्य?
महाभोज।
हजुर, महाभोज जुनमा चाहिँ आर्यन सिग्देल अनि त्यसपछि खगेन्द्र लामिछाने, अञ्जना बराइली, मल्लिका महत जस्ता कलाकारहरूले अभिनय गर्नुभएको छ।
उहाँहरूको फिल्म चाहिँ चल्ने कुरा भन्दाखेरि पनि 4-5 दिन चाहिँ मजाले जान्छ हलमा होइन, त्यसपछि चाहिँ अलिकति लो हुँदै जान्छ अडियन्स चाहिँ।
जस्तो यो प्रेडिक्सन कसरी हुन्छ? जसरी अहिले तपाईँले कार्ड देखाएर हेरिराख्नु भएको छ, हामीलाई त्यो कार्ड अलिकति देखाइदिनु न, कस्तो छ यो, के यसले के भन्छ, यसले के भनिरहेछ, मिनिङ के छ यसको?
हजुर हजुर हजुर। यो चाहिँ हजुर, यो मिनिङ चाहिँ यस्तो, जुन आर्यन सिग्देलको मुभीको कुरा गर्नुभयो, फिल्म चाहिँ रमाइलो छ होइन भनेर देखाउँछ, तर यो लामो समयसम्म चाहिँ हलमा नजाने भन्ने देखिन्छ है। केही समय चाहिँ अडियन्स को अटेन्सन पाउनु चाहिँ हुन्छ उहाँहरूले, तर लङ टर्मलाई चाहिँ जाँदैन।
जस्तै यो नरसिंह जुन अहिले मुभी छ, अब राजेश हमालजीको चाहिँ लामो समयपछि कमब्याक छ, तर दर्शकले उहाँलाई कसरी हेर्न सक्छ, अब के छ होइन, यत्रो लामो ग्याप गरेपछि दर्शकले एक्सपेक्ट त गरेको छ, के छ यो राजेश हमालजीको एज अ कलाकारको हिसाबले?
हजुर हजुर हजुर।
हुन त उहाँ धेरै ब्रान्डदेखि लिएर सबैतिर वर्षभरि नै व्यस्त हुने व्यक्ति हुनुहुन्छ, तर एज एन आर्टिस्ट फिल्ममा चाहिँ के छ त उहाँको भविष्य अझै पनि?
उहाँ आफ्टर लङ टाइम नै कम ब्याक गरेको भएर अलिकति अझै मिहिनेत गर्नुपर्छ यसपालि चाहिँ भनेर देखिन्छ है। सबैको मन जित्नलाई चाहिँ अलिकति अझै मिहिनेत चाहिन्छ, एटलिस्ट 9 to 10 month चाहिँ उहाँको मिहिनेत चाहिन्छ अझै पनि फिल्म इन्डस्ट्रीमा।
ओके, अब फिल्म इन्डस्ट्रीकै कुरा गर्नु पर्दा पछिल्लो समय नायक पल शाहको फिल्मले भने जस्तो व्यापार गरिरहेको छैन होइन, अब आउने फिल्महरूले चाहिँ कस्तो व्यापार गर्छ?
हजुर।
पल शाहको करियर के छ त फिल्म इन्डस्ट्रीमा?
पल शाहको उहाँको करियर चाहिँ अहिले 2025 भन्दा नि 2026बाट अलिकति पिकमा जान्छ है। पल शाहलाई चाहिँ 2025 चाहिँ खासै त्यस्तो राम्रो छैन, अप एन्ड डाउन चाहिँ भइरहेको छ। आफ्टर 2026 चाहिँ केही अपर्च्युनिटीहरू आउँछ।
जस्तो सामाजिक सञ्जालमा एकजना निकै चर्चित व्यक्ति जो चाहिँ स्वतन्त्र पार्टीको चाहिँ अध्यक्ष पनि हुनुभएको छ, रवि लामिछाने होइन, आज उहाँ जेलभित्रै हुनुहुन्छ होइन, उहाँले यति दुःख पाइरहेको छ।
हजुर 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 हजुर
यो बसाइ कति लामो छ, जबकि निर्दोष भइराख्दाखेरि पनि यो जुन दमन भइरहेछ नि, राज्यबाट दमन भइरहेछ, सरकारबाट दमन भइराखेको अवस्थामा कसरी चाहिँ फाइट गर्नुपर्छ जस्तो लाग्छ?
हजुर।
तपाईँको कार्डले के भनिरहेछ, कहिलेसम्म उहाँले, किनकि अब जनताले उहाँलाई हेर्न खोजिसक्नु भएको छ, त्यो मुहार फेर्ने व्यक्ति अब भावी प्रधानमन्त्री कि बालेन कि रवि लामिछाने भनिराख्दाखेरि तपाईँको कार्डले चाहिँ उहाँ कहिलेसम्म रिहा हुनसक्छ र के हुनसक्छ, के टेक्निक लगायो भने चाहिँ उहाँहरू निस्किन सक्नुहुन्छ, के छ तपाईँको कार्डले चाहिँ के भन्छ? किन तपाईँ कति ठाउँमा चाहिँ सल्युसन पनि दिनुहुन्छ नि त, के भनिदिनुहोस् न।
हजुर। ओके, कोसिस त गरिराखेको छन् होइन उहाँलाई जेलबाट निकाल्न, र अहिले धेरैजना जनताको सपोर्ट पनि पाइराख्नु भएको छ उहाँले। सो उहाँको जेलको बसाइ अझै पनि लगभग 4 महिना जति जान सक्छ है, 4 हप्तादेखि 4 महिना चाहिँ जान सक्छ।
ओके, रवि लामिछानेकै कुरा आइराख्दाखेरि चाहिँ उहाँ दोषी हो कि होइन त्यो चाहिँ हेर्न मिल्छ कि मिल्दैन?
हजुर।
उहाँले गल्ती गर्नुभएको छ कि छैन, जुन उहाँले भोग्नु भएको सजाय यतिकै?
मैले यो पहिला पनि इन्टरभ्यूमा अलरेडी भनिसकेको छु, उहाँको कुनै कार्यकर्ताहरूले फसाउन खोजेको कुराहरू पनि देखिसकेको थियो होइन। सो उहाँको केही होला अलिअलि गल्ती तलमाथि केही होला, तर उहाँको एक्लैको इन्भल्भमेन्ट चाहिँ छैन कि उहाँलाई फसाउन खोजेको भनेर मैले अलरेडी पहिला पनि यो विषयमा कुरा गरिसकेको थिएँ।
ओके, हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ अहिलेको समयमा फिल्महरू एकदमै फिल्मले राम्रो व्यापार गरिरहेको छ भनौँ।
हजुर हजुर।
10 वर्षमा फिल्म इन्डस्ट्रीले मुहार फेर्छ भने जस्तै मुहार फेरिरहेको समय नै छ। अब यो मुहार चाहिँ कति टाइमसम्मलाई फेरेला त होइन? फिल्मले कति टाइमसम्म चाहिँ राम्रो व्यापार गर्न सक्छ त चलचित्र क्षेत्र?
हाम्रो कलिउडको होइन,
हजुर हजुर,
अझै त्यस्तो कम्प्लिटली मुहार नै चाहिँ फेरिसकेको चाहिँ म देख्दिनँ होइन। हो, केही चेन्जेसहरू आएको छन् होइन।
आएको छ
सो तपाईँको ट्यान्जिबल चेन्ज हुनको लागि चाहिँ एटलिस्ट पनि 2 इयर्स लाग्छ।
अझै पनि।
हजुर।
जस्तै यो अहिले 80 लाखको कुरा आइरहेछ, भिजिट भिजा, गृहमन्त्रीकोदेखि लिएर पहुँचवाला यी सबै चिज चाहिँ मुसेका छन् भनिरहेको थियो, यो डिबेट भइरहेछ। कुनै घटना आउनको लागि चाहिँ यो अलिकति डाइभर्सिटी फाइट गर्नु खोज्या हो कि के हो? यो जुन राजनीतिक उथलपुथल आइरहेछ नि, यो के हो जस्तो लाग्छ? तपाईँको कार्डले के भन्छ? साँच्ची नै काण्ड नै भयो कि के छ होइन, के छानबिन हुनुपर्छ जस्तो छ कि छैन, के छ, के हेर्नुहुन्छ तपाईँको कार्डले?
छानबिन हुनुपर्छ।
ओके, भित्र केही कुराहरू चाहिँ देखिरहेको छ है, इन्टरनल विषयका कुराहरू छन् यहाँ। छानबिन चाहिँ हुनुपर्छ, छानबिन चाहिँ हुनुपर्छ है, छानबिन हुनुपर्छ भनेर देखिन्छ।
यो तपाईँको यो कार्डको प्रोसेस के हो होइन, त्यो अलिकति भनिदिनुहोस् न।
यो यस्तो प्रोसेस भन्दा नि अब
हजुरहरूलाई चाहिँ कसरी थाहा हुन्छ त्यो कार्ड वाइज?
स्पिरिचुअलिटी यो यसो यो चाहिँ कतिले सिक्छन् होइन, कतिकोमा चाहिँ अब लाइक जेनेटिक स्पिरिचुअलिटी हुन्छ होइन। So I do have genetic spirituality होइन, त्यो भएको भएर चाहिँ एउटा यो डिभाइन कनेक्सन हो। So I am a mediator होइन, यो मेडिएटर भनिन्छ कि हामी जस्तो मान्छेलाई।
हजुर,
र जे यो चाहिँ युनिभर्सले चाहिँ हामीलाई माध्यम बनाएको हो कि हजुरहरूलाई गाइड गर्नको लागि। हामीमा ठुलो केही त्यस्तो शक्ति होइन, we are also ordinary person, हजुरहरू जस्तै अर्डिनरी पर्सन नै हो। जस्ट हामीलाई चाहिँ एउटा युनिभर्सले चुज गरेर यो वर्ल्डमा कतिजना मान्छेलाई चाहिँ के गाह्रो भइरहेछ, कस्तो गाह्रो भइरहेछ, उहाँहरूलाई चाहिँ गाइड गरिदिनु, एउटा बाटो देखाइदिनु, राइट पाथ देखाइदिनु भन्ने कुराहरू मात्र हो कि। त्यस्तो यो ठुल्ठुलो माता धामी झाँक्री त्यो टाइपको चाहिँ होइन। यो चाहिँ यसलाई चाहिँ अकल्ट साइन्स भन्छ।
जस्तै यो तपाईँको यो जुन ट्यारोट रिडरले होइन कस्तो कस्तो समस्याहरूलाई चाहिँ सोध्न सकिन्छ, कस्तो कस्तो विषयहरूमा, जस्तै हुन त अहिले हामीले राजनीतिका कुरा गऱ्यौँ, फिल्मका कुरा गऱ्यौँ होइन,
हजुर, यो चाहिँ खास कार्ड भनेको चाहिँ करेन्ट एनर्जी देखाउने हो र फ्युचरको एनर्जी पनि तपाईँको केही हदसम्म लगभग 4 देखि 6 महिनासम्मको एनर्जीहरू देखिन्छ यसमा। र यो कार्डमा चाहिँ कस्तो खालका विषयवस्तु हजुरहरूले सोध्न सक्नुहुन्छ भने, जस्तै हजुरहरू बिजनेस गर्दै हुनुहुन्छ भने त्यो बिजनेसलाई अगाडि बढाउने कि नबढाउने, इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, जस्तै कोही पर्सन, कोही इन्डिभिजुअल पर्सन मन परिरहेको छ भने त्यो पर्सनसँग चाहिँ फ्युचर अगाडि बढाउँदा ठिक होला नहोला, या तपाईँको भिजा लाग्छ कि लाग्दैन, या तपाईँलाई नेपालमै बस्दा ठिक होला कि बाहिर विदेश जाँदा ठिक होला भन्ने टाइपको क्वेसनहरू चाहिँ हजुरहरूले सोध्न सक्नुहुन्छ कार्ड मार्फत।
कतिको मिलेको छ हजुरले?
यस्तो छ, मिलेको भन्दा नि मिल्न चाहिँ मिलिराखेको छ होइन।
हजुर।
धेरैजनाको कमेन्ट्सहरू, म्यासेजहरू पनि आइराखेका हुन्छन् दिन प्रतिदिन, मिल्यो ठ्याक्कै ठ्याक्कै भनेको जस्तो भयो। तर म आफूलाई चाहिँ के भन्छु नि, at the end of the day I am also human, म पनि मान्छे हो। त्यो भएको भएर 95% एक्युरेसी चाहिँ म यो कार्डलाई भन्छु।
जे होस्, हजुरले यो जुन गरिरहनु भएको छ यसप्रति हजुर सन्तुष्टि हुनुहुन्छ? आम।